धादिङको वेनिघाट रोराङ गाउँपालिकाले शैक्षिक सुधारका लागि श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ सुरु गरेको छ। वेनिघाट रोराङ गाउँपालिका भित्रका सामुदायिक विद्यालयको सवलीकरण मार्फत गुणस्तरीय शिक्षामा सबैको समतामूलक पहुँच स्थापित गराउने उद्देश्यले गाउँपालिकाले नै श्रीमद्भागवत सप्ताह सुरु गरेको हो। आमा बाबु नभएका र विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाको लालन पालन, पोषण र शिक्षा दीक्षा सुनिश्चित गर्न यो महायज्ञले सहयोग पुग्ने गाउँपालिकाका अध्यक्ष कृष्णबहादुर थपलियाले बताउनुभयो। गाउँपालिकामा आवश्यकता अनुसार आवासीय विद्यालयको विस्तार गरी सञ्चालन तथा व्यवस्थापनमा महायज्ञको आम्दानी लगानी हुनेछ। विपन्न दलित सीमान्तकृत चेपाङ समुदायको आर्थिक सामाजिक रूपान्तरण गर्न गरिबी र वञ्चितीकरणको पुस्तान्तरण चक्रलाई तोड्ने हाम्रो लक्ष्य हो, अध्यक्ष थपलियाले भन्नुभयो। महायज्ञबाट सङ्कलन भएको आर्थिक स्रोतबाट बालबालिकाको भोक मेटाउने गरी पेटभरि खाएर पढ्न पाउने हक सुनिश्चित हुनेछ र पेटकै लागि विद्यालय छोड्नुपर्ने बाध्यता हट्नेछ। शिक्षाको लागि भिक्षा अभियान चलाएर शुक्रबारबाट सुरु गरिएको महायज्ञ माघ 23 गतेसम्म सञ्चालन हुनेछ। चरौदीको खेल मैदानमा सुरु गरिएको महायज्ञमा मन्जुरी राधिका दासीले भागवतको कथा वाचन गर्नुहुनेछ। वेनिघाट रोराङ गाउँपालिकाको शैक्षिक उत्थानमा योगदान गर्ने र आध्यात्मिक स्वास्थ्य प्रवर्धन मार्फत समाजमा बिग्रँदै गएको मानसिक स्वास्थ्यको रक्षा गर्ने पनि महायज्ञको उद्देश्य रहेको गाउँपालिकाका उपाध्यक्ष टापबहादुर श्रेष्ठले बताउनुभयो। हामी शैक्षिक सुधारको सवालमा एकजुट भएर काम गर्दै आएका छौँ। त्यसैले शिक्षाको लागि भिक्षा मागिएको यस अभियानमा हुनेले नहुनेका लागि, सक्नेले नसक्नेका लागि खुल्ला उदार मनले सहयोग गर्न आग्रह गर्दछौँ, उपाध्यक्ष श्रेष्ठले भन्नुभयो। यो अभियानमा धेरैभन्दा धेरैजनालाई जोड्न चाहन्छौँ। थोरै थोरै सहयोगले वेनिघाट रोराङको शिक्षाको व्यवस्थापन पाटोमा नयाँ फड्को मार्नेमा विश्वस्त पनि छौँ।
विद्यालयमा राखेर यसरी अध्यापन गराउन सक्यौँ भने आउने 10-12 वर्षमा अहिले 234 जना बालबालिकाहरूले त्यहाँ अध्ययन गर्नुहुन्छ। अब 10 वर्षमा हामीले कम्ती पनि राष्ट्रिय शैक्षिक उपलब्धि हासिल गर्न 50% मात्रै हासिल गर्न सक्यौँ भने पनि 100 जना विद्यार्थीहरूले चाहिँ अबको 10 वर्षपछि एसईई पास गर्नुहुनेछ र एसईई पास गर्ने सीमान्तकृत चेपाङ समुदायबाट 100 जना उत्पादन हुन सक्नुभयो भने आउँदो पुस्ता चाहिँ आफैले एउटा जनजागरण र सचेतना जाग्ने किसिमको चाहिँ यो अभियान हुनेछ भन्ने हामीले महसुस गरेर यो कार्यक्रम सञ्चालन गरेका छौँ।
महायज्ञमा वेनिघाट रोराङका 147 जना कर्मचारीले एक महिनाको तलब दान दिने भएका छन्। यसो गर्दा कर्मचारीहरूबाट मात्रै 47 लाख रुपियाँ भागवतमा सङ्कलन हुनेछ। महायज्ञमा धेरैभन्दा धेरैलाई जोड्नका लागि गाउँपालिकाले सामाजिक सञ्जाल मार्फत व्यापक प्रचार गरिरहेको छ। गाउँपालिकाले वडा नम्बर 8 बिदाङमा रहेको कालिका माध्यमिक विद्यालयलाई आवासीय विद्यालय सञ्चालन गरिरहेको छ। विद्यालयमा हाल 200 चेपाङ बालबालिकाले खान बस्न सहित पठन पाठन गरिरहेका छन्। 200 विद्यार्थीलाई खान बस्न सहित सबै गरी वार्षिक 60 लाख खर्च हुने गरेको वेनिघाट रोराङ गाउँपालिकाका अधिकृत परशुराम घिमिरेले जानकारी दिनुभयो। महायज्ञबाट सङ्कलन भएको रकम शिक्षा उत्थान कोषमा जम्मा गरिने र त्यसबाट प्राप्त हुने ब्याजबाट आवासीय विद्यालयमा खर्च गरिने उहाँले बताउनुभयो। गाउँपालिकाको 16औं गाउँ सभाले विभिन्न माध्यमबाट सङ्कलन हुने स्रोतको कोष सञ्चालन तथा व्यवस्थापनलाई व्यवस्थित गर्न शैक्षिक उत्थान कोष व्यवस्थापन ऐन 2081 समेत पारित गरी कार्यान्वयनमा ल्याइसकेको छ। यही ऐनको आधारमा कोषको रकम परिचालन गर्ने शैक्षिक सुधारका कार्यक्रममा नै स्रोत खर्च हुने घिमिरेले बताउनुभयो। महायज्ञको बिहिबार राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले उद्घाटन गर्नुभएको हो।